निवासी अर्थात् यस जग्गामा विभिन्न जग्गाबाट आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा आज हामीले तपाईहरू समक्ष यो महान उद्धार मुक्तिको सुसमाचार प्रस्तुत गर्न गइरहेका छौँ। सत्य परमेश्वर जसले तपाईँ र मेरो सृष्टि गर्नुभयो, जसले यो दृश्य र अदृश्य, यो आकाश र पृथ्वी बनाउनुभयो र यसमा भएका सबै कुराहरू उहाँले रच्नुभयो। तपाईँ र मलाई यस संसारमा दुई पाउले हिँड्ने बनाउनुभयो। हाम्रो दिमाग, हाम्रो सोच शक्ति र हाम्रो बुद्धि, यी सबै कुराहरू उहाँले तपाईँ र मलाई प्रबन्ध गर्नुभयो र तपाईँ हामी मानिस जातिलाई उहाँले अनन्तको प्रेमले प्रेम गर्नुभयो। कहिल्यै पनि तपाईँ र मलाई उहाँले त्याग्न चाहनु भएन। यसै कारण अनन्तका परमेश्वर जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको वचनमा बताइएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र जन्माइएका पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको इच्छा छ तपाईँ र मलाई मुक्ति दिनु, तपाईँ र मलाई क्षमा दिनु र तपाईँ र मलाई विनाशदेखि बचाउनु। आज तपाईँ हामी यो संसारमा हिँडिरहेका छौँ, डुलिरहेका छौँ। तपाईँ हामीले हाम्रो भविष्यको विषयमा सोच विचार गरिरहेका छौँ, भोलिको विषयमा चिन्ता गरिरहेका छौँ, भोलिको विचार हामीले गरिरहेका छौँ, तर तपाईँ र मलाई थाहा छैन भोलि के हुने हो। यो संसारमा तपाईँ र म कहिलेसम्म बाँच्ने हो, कति दिनसम्म तपाईँ र म यो संसारमा रहने हो, यस विषयमा कुनै पनि निश्चयता छैन। आज त हामी जिरहेका छौँ, भोलिको विषयमा के हुने हो। परमेश्वरको वचन बाइबलमा याकुबको पत्रीमा यसरी लेखिएको छ, हे तिमी यसो भन्नेहरू, हामी भोलि फलानु सहरमा जाउँला, त्यहाँ किनमेल गरेर।